हिजो यानि कि फुलपातीको दिनदेखि नेपाली चलचित्रहरूको महाभिडन्तको सुरुवात भएको छ। बलिदान चलचित्र, माइतीघर चलचित्र र यता हरिबहादुरको जुत्ताको यो भिडन्तमा आज दोस्रो दिन पुरा गर्दैछन्, लगभग पुरा गर्न लागिसकेका छन्। आज दोस्रो दिनमा कति कमाइ भयो त? हिजो रिलिजको पहिलो दिनमा कति कमाइ भयो? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र विकास बोर्डको डाटा पनि आइसकेको छ, विशेष गरी रिलिजको पहिलो दिनको यी तिनटै चलचित्रको कलेक्सन। यो सुनेर हामी पनि चकित परेका छौँ। यसमा हाम्रो चित्त नबुझाइ छ अथवा छैन, के छ, यसमा प्रश्न खडा गर्ने विषयहरू के के छन्, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढोकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न म सुरु गर्न चाहन्छु चलचित्र माइतीघरबाट। माइतीघर चलचित्रको तिनटै चलचित्रमध्ये सबैभन्दा कम कलेक्सन निकालिएको छ। तपाईँलाई कस्तो लाग्यो माइतीघर फिल्म, ल भन्नुहोस्।
यस्तो भयो कि सर, माइतीघर फिल्मको हैन कलेक्सन यति कम आएको छ कि यति कम आएको छ कि म पनि चकित परेको छु कि हैन। विशेष गरी यो चलचित्रले हैन रिलिजको पहिलो दिनमा 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ र आजको दिनमा पनि एकदमै धमाका हुने सङ्केत छैन है। आजको दिनमा पनि लगभग लगभग 30-40 लाख बराबरको ग्रस कलेक्सन गरेर दुई दिनमा चाहिँ 70-80 लाख बराबरको ग्रस कलेक्सन भएको अनुमान लगाएको छ। भनेपछि एकदमै धमाका पनि होइन, एकदमै उल्का पनि होइन, यो चलचित्रले बवाल गर्नुपर्ने हो, सोचे जति बवाल चाहिँ गर्न सकेको देख्न सकिएन सर।
तपाईँले भन्नुभयो 40 लाख, आज पनि 30-40 लाख, 70 लाख, 80 लाखसम्मको डाटा निकाल्नुभयो। तर चलचित्र विकास बोर्डको डाटा अनुसार त यो फिल्मले त रिलिजको पहिलो दिनमा त 20 लाख पनि कमाउन सकेन, 18 लाख 16 हजार बराबरको कलेक्सन गर्यो भनेर रिपोर्ट आएको छ होइन, 144वटा सोबाट। भनेपछि तपाईँलाई के छ, यो डाटा चलचित्र विकास बोर्डले दिएको डाटा सही होला अथवा तपाईँलाई के लाग्छ?
यस्तो हो सर, चलचित्र विकास बोर्डले दिएको डाटै गलत हो भनेर हामीले भन्न त कहाँ मिल्छ सर होइन, त्यो भनेको अफिसियल डाटा हो होइन। तर एउटा कुरा के भन्न सकिन्छ भन्दा नेपालको सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान छैन, बुझ्नुभयो नि, सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान छैन र जहिले पनि डिस्ट्रिब्युटर अथवा निर्माण टिमले दिएको डाटा र चलचित्र विकास बोर्डले दिएको डाटामा चाहिँ अलिकति फरक चाहिँ पर्छ। त्यही भएर पनि चलचित्र विकास बोर्डले दिएको डाटाभन्दा अलिकति बढी चाहिँ कमाएकै छ फिल्मले। लगभग लगभग रिलिजको पहिलो दिनमा 40 लाख जति त ढुक्कै कमाएको छ कि सर, त्यसमा कुनै दुई मत चाहिँ छैन सर।
सही हो, सही हो भनेपछि लगभग लगभग अफिसियल्ली त अब चलचित्र विकास बोर्डको डाटा त मान्नु पर्यो, तर पनि सबै ठाउँमा बक्स अफिस जडान नभएको कारणले गर्दा त्यो भएको हुनसक्छ, कमाएको हुनसक्छ भन्ने तपाईँको विचार। ओके, अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको बारेमा। चलचित्र हरिबहादुरको जुत्ताको पनि कलेक्सन त निकै कम देखिएको छ होइन चलचित्र विकास बोर्डको डाटा अनुसार। पहिला म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र हरिबहादुरको जुत्ताको तपाईँको अनुमान अनुसार कति थियो डाटा?
यस्तो छ कि मेरो अनुमान अनुसार यो चलचित्रले रिलिजको पहिलो दिनमा 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ है। दोस्रो दिनमा चाहिँ लगभग लगभग आजको दिनमा पनि 40-50 लाखको कमाइ गरेको छ। भनेपछि दुई दिनमा चाहिँ 90 लाखदेखि 1 करोडसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला सर।
अनि सर यसको पनि कलेक्सन त निकै कम आएको छ, लगभग लगभग 25 लाख, 24 लाख 85 हजार भनौँ, 25 लाखै भन्दा भयो, 25 लाखको वरिपरिको कलेक्सन आएको छ यता चलचित्र विकास बोर्डको डाटा अनुसार। तपाईँलाई के लाग्छ, यो डाटा पनि कम हो कि अथवा ठिकै हो?
यस्तो हो कि सर, अब चलचित्र विकास बोर्डले दिएको डाटा कस्तो भन्दा मल्टिप्लेक्सको मात्रै हो हैन, मल्टिप्लेक्सको दिएको डाटा यो एकदमै ठिक छ, तर सिङ्गल स्क्रिन यति धेरै छन् कि यति धेरै छन् कि अब त्यहाँको डाटा त आएको छैन नि त। त्यसैले पनि त्यो डाटालाई जोड्दाखेरि पक्का पनि चलचित्र विकास बोर्डले दिएको डाटाभन्दा अलिकति बढी चाहिँ आउँछ सर, सबै फिल्मको आउँछ।
सही हो, सही हो, सही हो भनेपछि जे होस् अनुमानित डाटाभन्दा चलचित्र विकास बोर्डको डाटा कम आउनुको कारण चाहिँ अलिकति सिङ्गल स्क्रिनको डाटा नआएको भएको कारणले हुनसक्छ भन्ने चाहिँ तपाईँको अनुमान छ।
हो,
ओके, अब हामी चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। बलिदानको त झन् 3 गुणा कम कलेक्सन ल्याइएको छ। सबैभन्दा फर्स्टमा तपाईँलाई म सोध्न चाहन्छु, तपाईँले अनुमान गरे अनुसार बलिदान फिल्मले कति कमाएको हुनसक्छ रिलिजको पहिलो दिन र आज दोस्रो दिन गरेर?
यस्तो छ कि सर, बलिदानको सोच कति थियो? लगभग लगभग 250 हाराहारीको सोच थियो हैन। अब 250 हाराहारीको सोच भइसकेपछि त यो फिल्मको धमाका पनि भयङ्करै हुन्छ। एडभान्स बुकिङ हिजो कस्तो थियो तपाईँले देख्नुभएको थियो, आज पनि त्यस्तै छ, हिजो पनि त्यस्तै थियो। यस्तो जबरजस्त एडभान्स बुकिङ भइसकेपछि त यसको कमाइ पनि बबालै हुनुपर्छ हैन। तपाईँको नेपालभरिका सबै मल्टिप्लेक्सहरू, सिङ्गल स्क्रिनहरू सबै हाउसफुल थिए, बुझ्नुभयो नि। त्यही कारणले गर्दा पनि रिलिजको पहिलो दिनमा लगभग लगभग यो फिल्मले 1.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आज दोस्रो दिनमा पनि 1-1.5 करोडको कमाइ गरेको अनुमान लगाएको छ। भनेपछि दुई दिनमा चाहिँ लगभग लगभग 2.5 करोडभन्दा माथि कलेक्सन गरेको अनुमान चाहिँ लगाएको छ सर।
सही अनुमान त तपाईँले लगाउनु भयो, तर चलचित्र विकास बोर्डको डाटा त 3 गुणै कम छ नि त, लगभग लगभग 57 लाख बराबरको आएको छ डाटा होइन 244वटा सोमा चाहिँ। अब यो के लाग्छ तपाईँलाई, किन कम भयो यस्तो साह्रै?
यस्तो छ कि सर, साह्रै भनेर भन्दा पनि चलचित्र विकास बोर्डले दिएको डाटा भनेको मल्टिप्लेक्सको हो। तपाईँलाई थाहा छ नि अष्टनारायण हल जहाँ चाहिँ 1000 जनाको सिट छ, लाइन बसेर मान्छेहरूले टिकट काटेका थिए, त्यहाँको रिपोर्ट खै? त्यो रिपोर्ट त आएको छैन नि त। नेपालमा होइन जति पनि सिङ्गल स्क्रिनहरू छन् त्यहाँ हाउसफुलको व्यापार टिकट नपाएर हानालुच भएको छ, खोइ त्यहाँको त रिपोर्ट आएको छैन नि त। त्यो सब रिपोर्टलाई हेर्ने हो भने त यहाँ त 1-1.5 करोड कमाएको छैन त नि फिल्मले, मजाले कमाएको छ नि। तर के हो भन्दा अब चलचित्र विकास बोर्डसँग सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान गर्न सक्ने क्षमता छैन अहिले, होइन र जोडिएको छैन सबै ठाउँमा, त्यही भएर यस्तो समस्या भएको सर होइन। लगभग लगभग यो फिल्मले धमाका चाहिँ मचाएको छ सर, मल्टिप्लेक्समा भन्दा सिङ्गल स्क्रिनमा धमाका मचाएको छ यार। ए आमा हेट, सिङ्गल स्क्रिन यता पोखरा श्रीकृष्ण हलतिर होइन कस्तो डेन्जर गरेको छ, बरु मल्टिप्लेक्सहरू खाली छन्, सिङ्गल स्क्रिनमा त डेन्जर गरेको छ के। मान्छेहरूले सिङ्गल स्क्रिन हेर्दैन भन्छन् नि, तर जब जब धमाकेदार फिल्म आउँछ नि सिङ्गल स्क्रिन पुरै हाउसफुल हुन्छ, टिकट पाइँदैन के, बुझ्नुभयो नि। टिकट नपाएर ब्ल्याकमा टिकट कहाँ बिक्री हुन्छ? मल्टिप्लेक्समा हुन्न नि सर, single स्क्रिनमा हुन्छ।
Single screen,
बाह्र गाउँ आउने बेलामा टिकट बिक्री होइन ब्ल्याकमा कहाँ भएको थियो?
single screen.
Single स्क्रिनमा, मल्टिप्लेक्समा भएको त थिएन नि त होइन। त्यही भएर पनि सिङ्गल स्क्रिनमा यस्तो कमाइ हुन्छ, यस्तो कमाइ हुन्छ, तर त्यहीँको कमाइ विशेष गरी चलचित्र विकास बोर्डले जोड्दैन, त्यही कारणले गर्दा पनि अलिकति कमाएको हो सर होइन। यो फिल्मले कमाउन चाहिँ भयङ्कर कमाएको छ। अब विशेष गरी एउटा कुरा के प्रतीक्षाको छ भन्दा सन्तोष सेनले यानि निर्माण टिमले अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्छन् होला पक्का पनि, त्यो हेरेपछि दुधका दुध पानीका पानी थाहा हुन्छ होइन। यस चलचित्रले 2 दिनमा लगभग लगभग 2.5 करोडको आँकडा पार गरेको मैले अनुमान चाहिँ लगाएको छु सर।
सही हो। अनि सर यसमा कतिपयले भनिरहेका पनि छन्, अब शत्रु लायो, दुश्मनहरू लाए बलिदानलाई चाहिँ सकाउनको लागि भन्ने कुरा छ होइन, यस्तो छ। तपाईँलाई के लाग्छ, बलिदानको मात्रै कम त निकालिएको त होइन, होइन? तपाईँलाई के लाग्छ?
अब त्यही त नि, अब यो कस्तो भन्दा अब बलिदानको मात्रै कम निकालेको होइन, यदि बलिदानको मात्रै कम निकालेर अरू दुईवटा फिल्मको मात्रै हाई निकालेको भए फेरि यहाँ अलिकति छुट्टै कुरो हुन्थ्यो होइन। तिनटै फिल्मको कमाएको छ, चलचित्र विकास बोर्डले नै गलत गर्यो भनेर त भन्न मिल्दैन, तर पनि यहाँ शत्रु चाहिँ लागेकै छन्, अलिअलि अलिअलि शत्रु त लागेकै छन्। किन भन्दा अब समीर भट्ट भनेको चान्चुन स्टार होइनन्, एउटै फिल्मबाट होइन नेपाली चलचित्र क्षेत्रमा अहिले चल्तीका हिरोहरूसँग टक्कर लिएर उनीभन्दा पनि माथि पुगे होइन। भनेपछि बलिदान उनको रिलिज भइसकेपछि त उनी त नम्बर 1 टपमा बस्छन् भनेर सबैले भनिरहेका थिए। अब त्यही भएर पनि अलिकति बलिदानको अलिकति रिस चाहिँ लागेकै छ मान्छेहरूलाई होइन, विशेष गरी विरोधी सलबलाएकै छन्। तर पनि हात्ती लम्काउँदै गर्छ होइन, कमिलाले हात्तीलाई केही पनि गर्न सक्दैन। बलिदानको धमाका धमाकेदार हुन्छ, आगो बाल्छन् समीर भट्टले भन्दा फरक नपर्ला सर।
अनि सर यता माइती घर र हरिबहादुरको जुत्ताको चाहिँ के भन्नुहुन्छ? यो पनि त साह्रै यस्तो चाहिँ थोरै कलेक्सन देखियो, यिनीहरू पनि यत्रो लगानी गरेर बनाएको फिल्म, यिनीहरूको विषयमा तपाईँको धारणा?
यस्तो सर, हाम्रो नेपाली सबै फिल्महरू चल्नुपर्छ कि, विशेष गरी दसैँको बेलामा होइन एकदमै बिग बजेट मुभीहरू हुन् नि त यिनीहरू होइन, बिग बजेट मुभीहरू हुन्, यिनीहरूलाई हामीले सफल बनाउन सहयोग गर्नुपर्छ। तपाईँ हामी सबै मिलेर के नेपाली फिल्ममा होइन मेरो हिरो त्यो तेरो हिरो त्यो भनेर झगडा गर्ने होइन कि सबै हाम्रा नेपाली फिल्म हुन् भनेर नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ। अब यति राम्रा राम्रा फिल्महरू पनि चिलिम फर्कियो भने त फेरि कसले बनाउँछ र भविष्यमा धमाकेदार फिल्म? त्यही भएर पनि सबै फिल्मलाई सपोर्ट गर्नुपर्छ, सबै फिल्मलाई माया गर्नुपर्छ। हेला गर्नै चाहनुहुन्छ भने कसलाई गर्नुहोस् भन्दाखेरि भारतीय फिल्मलाई।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, विशेष गरी तपाईँहरूले चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुभयो, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, विशेष गरी समीर भट्टको फ्यान हुनुहुन्छ भने ह्यासट्याग समीर भट्ट ह्यासट्याग बलिदान लेख्नुहोस्। त्यसै गरी हरिबहादुरको जुत्ताको फ्यान हुनुहुन्छ भने ह्यासट्याग हरिवंश आचार्य लेख्नुहोस्। त्यसै गरी माइती घरको ठुलो फ्यान हुनुहुन्छ भने ह्यासट्याग धीरज मगर ह्यासट्याग माग्ने लेख्नुहोस्। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.